16 वर्षीय बालिकाको डिम्ब तस्करीको अर्को भयानक खुलासा, वास्तविकता बुझ्न प्र*हरीसँग गर्यौं प्रत्यक्ष संवाद। 16 वर्षीय बालिकाको डिम्ब ओभम तस्करीसँग जोडिएको आरोपले अहिले देशभर गम्भीर बहस सिर्जना गरेको छ। अझ गम्भीर कुरा, यस घटनामा चिकित्सक नै संलग्न रहेको भन्ने आरोप सार्वजनिक भएपछि स्वास्थ्य प्रणालीमाथि नै प्रश्न उठ्न थालेका छन्। ललितपुरको ग्वार्को स्थित बीएनबी अस्पतालको आइभीआर सेन्टरबाट सुरु भएको भनिएको यो घटनाले कानुनी, नैतिक र मानवीय सबै पक्षलाई एकैसाथ झकझकाएको छ। साथै तत्कालीन सरकारी निर्णय तथा अनुसन्धान प्रक्रियामाथि पनि विभिन्न प्रश्न उठिरहेका छन्। यद्यपि आरोप लाग्नु र कानुनी रूपमा दोषी ठहरिनु फरक विषय हुन्। त्यसैले सत्य के हो, अनुसन्धान कहाँ पुगेको छ, प्रहरीको आधिकारिक धारणा के छ, यही विषयमा स्पष्ट जानकारी लिन हामीले जिल्ला प्रहरी परिसर ललितपुरका प्रहरी उपरीक्षक तथा प्रवक्ता गौतम मिश्रसँग फोन मार्फत छोटो कुराकानी गरेका छौँ। एकैछिन यो सुन्नुहोस्।
गौतम सर, हार्दिक स्वागत छ तपाईँलाई ए टु जेड विशेषमा।
हजुर, धन्यवाद हजुर।
यो पछिल्लो समय ललितपुर जिल्लामा यो 16 वर्षीय किशोरीको डिम्ब निकालिएको भनिएको घटनाहरू को अनुसन्धान प्रक्रिया कहाँ पुग्यो? विभिन्न सामाजिक सञ्जालमा विभिन्न मिडियाहरूबाट यसको बारेमा न्युजहरू आइरहेको छ। यो खास गरी तपाईँहरूकोमा यो विषयमा एउटा निवेदन कहिले आयो, अनुसन्धानको प्रक्रिया कहाँ पुगेको छ, कसरी अगाडि बढिरहनु भएको छ?
यस्तो छ, यो मेरो अन्डा के अरे मेरो छोरीको चाहिँ अन्डा निकालिएको रहेछ। त्यो कारणले मेरो छोरी चाहिँ बिरामी भइन्। बिरामी भइसकेपछि हामीले थप उपचार गऱ्यौँ। पछि खोले अनुसार चाहिँ छोरीको चाहिँ अन्डा निकालेको भएर यस्तो भएको, यसलाई कारवाही गरिदिनु पऱ्यो भनेर चाहिँ पीडितको आमा बुवा आउनुभएको थियो हामी कहाँ।
हजुर।
आइसकेपछि हामीले त्यसलाई चाहिँ अब सबै कुराहरू बुझ्यौँ। अब राधिका भन्ने एकजना लेडिजसँग सम्पर्क भएको कारणले अब उहाँ मार्फत चाहिँ यसरी लिएर गएर डिम्ब निकालेर 30,000 रुपियाँमा त्यो डिम्ब निकालेको भन्ने चाहिँ पीडितले चाहिँ हामीसँग भनेअनुसार त्यसलाई चाहिँ हामीले जाहेरी दरखास्तको रूपमा चाहिँ दरखास्त लिएर हामीले मानव बेचबिखन मुद्दा दर्ता गरेर त्यो राधिका भन्ने व्यक्तिलाई पक्राउ गरेर हामीले चाहिँ
हजुर। त्यो राधिका भन्ने चाहिँ मेडिकल लाइनकै हुन्?
होइन, मेडिकल लाइन होइन हजुर।
डाक्टर नतुनाको संलग्नता भन्ने खालको कुराहरू नि आइरहेछ नि।
यस्तो छ। अनि त्यसपछि अब हामीले जाहेरीमा बुझेअनुसार उहाँलाई चाहिँ एउटा आइभीएफ सेन्टरमा लिएर गएर चाहिँ डिम्ब निकालिएको भन्ने चाहिँ खुले अनुसार हामीले आइभीएफ सेन्टरमा रहेका डिम्ब निकाल्नेमा संलग्न रहेका व्यक्ति, त्यसपछि अब यो चेनमा जोडिएका अन्य व्यक्तिका सम्बन्धमा पनि हामीलाई जाहेर दरखास्तहरू प्राप्त भएको र त्यही अनुसार हामीले अनुसन्धान अगाडि बढाएको थियौँ र तत्काल हामीले राधिकालाई चाहिँ पहिलो जुन उसमा हुनुहुन्थ्यो उहाँलाई चाहिँ नियन्त्रण लियौँ।
हजुर।
नियन्त्रण लिइसकेपछि अनि उहाँले चाहिँ यसरी 30,000 रुपियाँमा यसरी डिम्ब लर यसरी आइभीएफ सेन्टरबाट निकालेको भनेअनुसार चाहिँ हामीले म्याथअप गर्न अदालत लिएर गयौँ सरकारी मार्फत। अनि अदालतमा उहाँको म्याथअप भयो, बयानहरू भयो।
हजुर।
बयान भएपछि त्यही बयान भइसकेपछि त्यसपछि हामीले अनुसन्धानकै क्रममा थियो र थप अनुसन्धान भइराखेको अवस्था र टेक्निकल र अन्य अनुसन्धान गर्नुपर्ने विषयवस्तुमा रहेर अनुसन्धान अधिकारीले अनुसन्धान गरिरहनु भएको थियो। यसै बिचमा चाहिँ हामीलाई चाहिँ यो राधिकालाई चाहिँ अहिले हाजिर जवानीमा छोड्ने र थप अनुसन्धान जारी राख्ने भन्ने सरकारी वकिल साहबको निर्देशन प्राप्त भयो। त्यही अनुसारको चाहिँ अहिले राधिका चाहिँ हाजिर जवानी हुनुहुन्छ र किट जाहेरीमा उल्लेख भएका अन्य व्यक्तिको हकमा चाहिँ हामीले अनुसन्धान गरिरहेको अवस्था छ।
अब त्यो नानी त्यही घटनाको कारणले गर्दा अहिले डिप्रेसनमा पनि गएको छ भन्ने खालको कुराहरू बाहिरिएको छ। खास गरी त्यो पीडित पक्षले न्याय चाहिँ कहिले पाउने हो? खास गरी यस्ता खालका घटनाहरू तपाईँहरूको क्षेत्रमा किन घट्न पुग्यो?
अब यस्तो छ, अब न्याय त पाइहाल्नुहुन्छ नि। अब न्याय त न्यायालयबाट त समयअनुसारको न्याय प्राप्त भइहाल्छ। अब यो विषयमा हामीले अनुसन्धान अगाडि बढाएका छौँ। यसमा यस्तो प्रक्रिया हुन्छ, निश्चित प्रक्रिया, अनुसन्धानको प्रक्रिया हुन्छ, त्यसपछि अभियोजनको प्रक्रिया हुन्छ, न्यायालयको आफ्नो प्रक्रिया छ। अब हामी अनुसन्धान सबै क्लियर सबै सम्पन्न गरिसकेपछि अनुसन्धानको पिरियडभित्र अनुसन्धान सकेपछि हामी पेस गर्छौँ र त्यही अनुसारको चाहिँ उता अदालतबाट न्याय सम्पादन हुन्छ।
अहिले तपाईँको कुरा सुन्दै गर्दा विशेष गरी आम नागरिकले चाहिँ नेपालको कानुनभन्दा विपरीत गएर कुनै पनि गैर जिम्मेवारी ढङ्गबाट काम गरिएको छ भने त्यसलाई नेपालको कानुन अनुसार प्रहरीले नियन्त्रणमा लिने र कानुनी प्रक्रिया अगाडि बढाउने कुरामा चाहिँ कति पनि चुक्दैन भनेर विश्वास गर्ने हो।
एकदमै हामी त आफ्नो कानुनअनुसार हामीले गर्नुपर्ने र अनुसन्धान गर्नुपर्ने विषयमा नेपाल प्रहरी चुक्दैन। हामी जिल्ला प्रहरी परिसरले पनि एउटा जिम्मेवार अधिकृतको उसमा कमान्डमा चाहिँ अनुसन्धान टोली के अनुसन्धान सुरु गरेको छ र अनुसन्धान भइरहेको अवस्था छ र प्रक्रिया अगाडि बढ्छ। एकदम जनताले
अहिले तपाईँले भनेको कुरा हजारौँ दर्शक श्रोताहरूले सुनिरहनु भएको छ। खास गरी यो घटनामा केन्द्रित रहेर नेपाल प्रहरीले आवश्यक कानुनी प्रक्रियालाई अगाडि बढाउँदै कानुनले दिएको अधिकारलाई प्रयोग गर्दै कस्तो खालको हिसाबले अन्यायमा परेकालाई न्याय दिलाउँछ भनेर विश्वास दिलाउन चाहनुहुन्छ? धेरैले सुन्दै हुनुहुन्छ तपाईँले बोलेको कुरा।
अब यस्तो छ, अब कानुनमा भएको कुरा र कानुनमा कार्यविधिमा भएको कुरा फलोअप गर्दै अनुसन्धान गर्ने हो।
हजुर,
हाम्रो सबै कुराहरू प्रहरी मात्रै पनि हुँदैनन् र प्रहरीको जिम्मेवारी अनुसन्धान गर्ने जो जिम्मेवारी छ हामी पूर्ण रूपमा पुरा गर्छौँ। अनुसन्धान सकेर हामी हाम्रो प्रतिवेदन सरकारी वकिल जिल्ला सरकारी वकिल मार्फत चाहिँ जिल्ला सरकारी वकिलले अभियोजन गर्नुहुन्छ। अभियोजन गरिसकेपछि अदालत पुग्छ, अदालतले चाहिँ न्याय सम्पादन गर्ने हो। यो हाम्रो आफ्नो चेनमा रहेको कुराहरू, हाम्रो कानुनमा रहेको कुराहरू, कार्यविधिमा रहेको कुराहरू कुनै त्रुटिपूर्ण हुन नदिइकन त्रुटिरहित ढङ्गबाट अनुसन्धान गरेर हामी पेस गर्छौँ।
अब त्यो पीडित परिवार वास्तवमै पीडित हुन्थेन भने त तपाईँहरूकामा अब एउटा हामी पीडित भयौँ भनेर त्यो उजुरी दर्ता गराउन आउँथेनन् होला। जहाँसम्म लाग्छ उनीहरू पीडितै भएर तपाईँहरूकामा आइपुगे। अब फेरि हाम्रो यतिका कुरा भइसकेपछि त्यो घटनालाई, त्यो पीडित परिवारलाई न्याय दिलाउने कुरामा प्रहरी कति पनि चुक्दैन र आगामी दिनमा त्यो परिवारले छिट्टै नै न्याय पायो, एउटा पीडित परिवारले पूर्ण रूपमा न्यायको अनुभूति गर्न पायो भनेर त्यो खालको समाचार लेख्ने दिन पनि आउला।
त्यो दिन आउँछ नि, किन नआउने, आइहाल्छ। हामी त्यो अनुसारै अनुसन्धान गर्छौँ।
यो महत्त्वपूर्ण समय र जानकारीको लागि विशेष धन्यवाद हजुरलाई।
हस्, ल हजुरलाई पनि धन्यवाद सर।
प्रहरी अनुसन्धान जारी रहेको अवस्थामा कुनै पनि निष्कर्षमा पुग्नु उचित हुँदैन, तर यदि नाबालिकामाथि गैर कानुनी रूपमा डिम्ब सङ्कलन वा तस्करी भएको पुष्टि हुन्छ भने त्यो केवल एउटा फौजदारी अपराध मात्र होइन, समाजको नैतिकता र मानव अधिकारमाथिको गम्भीर प्रहार हुनेछ। सत्य बाहिर आउनु आवश्यक छ, दोषी भए कानुन अनुसार कारबाही हुन आवश्यक छ र निर्दोष भए त्यसको पनि स्पष्ट पुष्टि हुनुपर्छ, किनकि न्याय ढिलो हुन सक्छ तर न्यायबाट कसैले उन्मुक्ति पाउनु हुँदैन। यो घटनाबारे तपाईँको धारणा के छ? स्वास्थ्य संस्थाहरूमा यस्ता संवेदनशील सेवाहरूमाथि अझ कस्तो अनुगमन आवश्यक छ भन्ने लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। A to Z online टिभीलाई फलो गर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।